लाग्छ नि सर, मलाई खोकीले छापेछ, मलाई जो म जान्छु भने डाक्टरले त मलाई त्यो कुरा पहिचान त गर्न सक्छ नि, त्यो किन भएको छैन सर? एउटा कुरा यो। र अर्को कुरा मेरो सानो अब यदि यो लकडाउन नभएको भए उहाँ भाइले भने जस्तै यो ठुलो यहाँ चाहिँ नि हिन्दू मुस्लिमको दङ्गा पनि हुन सक्थ्यो। किन हामी बाटोसँग आबद्ध छौँ, त्यो कारणले यो ठुलो विवाद यहाँ चल्दैछ, त्यसलाई जिम्मेवारी रोक्ने सुरक्षा निकायकै नै हो।
पनि त्यहाँ गएर भेटिएको अवस्था त हो नि, तर हामीले त्यसलाई त्यसरी लक्षित गरेर यहाँ काम गरेको छैनौँ। यति चाहिँ क्लियर हौँ है। अब यहाँ त्यसपछि गर्न खोजेको के छौँ, हामीले सम्पूर्ण त्यसपछि तपाईँहरू उच्च आयोगबाट माथिबाट आउनुभएको छ, तपाईँहरू आफ्नो टिओआर छ, त्यो टिओआर त्यसपछि गर्नुहुन्छ। तर हामीले जिल्लाको तर्फबाट पनि हाम्रो जिल्लालाई शान्ति सुरक्षा सबैलाई राम्रो गर्नको लागि चाहिँ यहाँ धर्मगुरुहरू हुनुहुन्छ, उहाँलाई त्यसपछि साथमा राखेर आजको ठाउँमा भोलि त्यसपछि कहाँ हुनुहुन्छ, भोलि त्यस धर्मगुरुहरूले भन्न सक्नुहुन्छ ए आज त्यहाँ भयो अर्को ठाउँमा भोलि त्यहाँ गरौँ। हामी त्यो फ्लेक्सिबिलिटीको साथमा हामी चाहिँ हिँडेको छौँ, हामी त्यो अनुसार काम गर्छौँ है। त्यसरी जाउँ। अनि यो चाहिँ त्यसपछि अब तपाईँहरूले भनेको जहिले नै इस्युहरू छ, कति पुलिसिङ इस्यु छ, कति प्रशासनको इस्यु छ, अब त्यो रिलेटेड इस्युहरूलाई चाहिँ फेरि अर्को टाइममा बसेर कुरा गरौँ, त्यो रूपमा नजाउँ सर।
त्यो त म कति साथ हामी कुरा होला, कुरा होला एकदम त्यो त हामीले सिरियसली लिन्छौँ, त्यो सिरियसली लिन्छौँ नि।
साइबर क्राइम मुद्दा जान सक्ला, अर्को पनि मुद्दा जान सक्ला भने क्लियर कट। अघि पनि माग्नुभयो सिडिओ साहब यही हुनुहुन्छ। यदि कुनै पनि पत्रकार भएर पनि फेसबुकमा त्यस्ता सञ्जालमा कुनै कम्युनिटीप्रति भेदभाव द्वेष पैदा गर्छ भने त सिडिओ साहबलाई यहीँ बसेर तपाईँ कारवाही गर्नुहोस्। नेपाल पत्रकार महासङ्घ त्यसमा बोल्दैन। क्लियर कट हुनुहोस्, पत्रकार भनेका मान्छे हुन्, पत्रकारलाई पनि कानुन लाग्छ है, त्यो क्लियर कट। नम्बर दुई भाइले जुन भन्नुभयो हामीले प्रेस काउन्सिललाई गरेको उजुरी रेस्पोन्स भएन भन्नु। प्रेस काउन्सिलमा उजुरी दिनका लागि अहिले प्रेस काउन्सिलले के गरेको छ भने अनलाइन उजुरी दर्ता गर्छ। मलाई पनि एउटा चाहिँ कुनै भाइले एउटा पत्रिकाको लिङ्क पठाउनु भएको थियो, मैले पनि हेरेँ, मलाई पनि चित्त बुझेन। अनलाइनमा तपाईँको मोबाइलमा तपाईँको चाहिँ के भन्छ नेपाल प्रेस काउन्सिल टाइप गर्नुहोस्, तपाईँले उजुरी पठाइदिन्छ र तपाईँको उजुरीको कारवाही भयो कि भएन भनेर तपाईँको के अरे सूचना अधिकारी मैले पठाएको उजुरीमा के भयो भनेर सोध्न पाउनुहुन्छ है।
र एउटा बडा दया लाग्दो विषय पछि नि पनि छ है, अहिले रोजा लगाइरहेछ, मेरो खुन बरु निकाल्नुहोस् तर यहाँ नहालिदिनु होला है भन्ने त्यो बाबुले भन्यो भने कस्तो घटलाग्दो कुरो गरेको छ है। म एउटा कुरो प्रशासन समक्ष र कर्साबहरू हुनुहुन्छ यहाँ सुरक्षा समितिका अधिकारीहरू, म एउटा कुरो के राख्न चाहन्छु भनेपछि यो कुराहरू यदि निकाल्नै छ भने पनि मुखमा हाल्नै छ भने के साँझ गरे हुन्न? रोजा जब हामीले त्याग्छौँ त्यो बेला गरे हुन्छ कि हुन्न? यति विचार गरिदिनुपर्छ है। किनभने यस्तो बेलामा बिचरा 5 वक्त नमाज गरेर मस्जिदमा पढेपछि उहाँहरूको धर्ममा लेखेको छ कि मस्जिदमा पढेपछि धेरै फल पाइन्छ भनेर, तर तैपनि बिचरा सन्तोष गर्नुपर्छ। आफ्नो घरमा पढिराख्नु भएको छ, जुन चाहिँ के अरे दान गर्ने कुराहरू थियो, के साँझ खुवाउने बेला थियो, त्यो पनि बिचरा त्यो पनि सन्तोष गर्नुभएको छ। तर मलाई के लाग्छ भने अब हामीहरूले उहाँलाई पनि हामीले सहयोग गर्ने बेला आइसकेको छ। र जो कोरोना भाइरस हो नि, यो मुसलमानलाई मात्र लाग्छ भन्ने होइन, यो हिन्दूलाई पनि लाग्न सक्छ, क्रिस्चियनलाई पनि लाग्न सक्छ। हाम्रो क्रिस्चियनबाट धर्मबाट आउनु भएको छ, पास्टरज्यू आउनु भएको छ। यो सन्दर्भमा मैले जुन ठाउँमा जान लागेको छु त्यहाँ पनि बोलिदिनेवाला छु। र म त के भन्छु, सबभन्दा पहिले मेरै जाँच गरिदियो, म हिन्दूको धर्मगुरु हो, मेरै जाँच गर, हाम्रो मौलाना साहबको जाँच गर। तर एउटा कुरो चाहिँ प्रशासनलाई म के विशेष अनुरोध गर्छु भने त्यो बाबुले भनेको कुरा मलाई एकदम चित्त बुझेको छ है। यो रोजाको टाइममा मेरो खुन झिकिहाल, तर चाहिँ मुखमा नहाल है, मेरो रोजा टुट्छ भनेर।
हाल्छौँ नि, बेलुका हाल, साँझमा हाल, बेलुका हाल्छौँ, साँझमा हाल है, त्यही हो।
त्यो भनेको हुनाले भन्छ तन खाइयो मन खाइयो चुन चुन के मास, पर ये दो नैना मत खाइयो हरि मिलन प्यास भन्थ्यो कि एउटाले। मलाई भगवान्लाई हेर्न छ, मलाई खुदालाई हेर्न छ, मेरो आँखा नखाऊ, मलाई चुनी चुनी मेरो मासु खाइहाल भने जस्तो कठै बच्चाले यस्तो राम्रो कुरो गर्यो, धन्यवाद छ। ल अब मलाई के लाग्छ भने अब हाम्रो यो टिम आजको जुन कार्यक्रममा हामी चाहिँ त्यहाँ कसरी जाने, के गर्दा ठिक हुन्छ र अघि नदेखि दुई तिनवटा कुरो उठिराखेको छ। एउटा कुरो छ है फेरि, कुनै पनि हाम्रो मुस्लिम भाइहरूलाई कसैले एउटा व्यक्ति विशेषलाई भन्छ भने त्यो व्यक्ति विशेषको झगडा हुन आउँछ। समुदायलाई लक्षित गरेर धर्म सम्बन्धी समुदायलाई लक्षित गरेर हिन्दूको गुरुहरूलाई लक्षित गरेर हिन्दू धर्मलाई लक्षित गरेर इस्लाम धर्मलाई लक्षित गरेर त्यो बोल्न पाइने। सिडिओ साहब तपाईँको कार्यकालमा तपाईँ कन्ट्रोल गर्नुहोस्। ल हाम्रो एसपी साहब पनि हुनुहुन्छ यहाँ, को मिडियाले दुःख दिएर डाइरेक्ट यो कहिले पटुवा भन्ने कहिले टटुवा भन्ने दुनियाँभरको अश्लील कुराहरू जो सुन्दाखेरि राम्रो लाग्दैन, यहाँ भित्र फुटाउने काम भइराखेको छ। यहाँ हामी जुन हिसाबले मिलेर बसेका छौँ, हाम्रो यो सद्भावलाई खलबल्याउने कुरो भइराखेको छ एसपी साहब। त्यसले गर्दाखेरि बाबुले केही प्रमाणहरू राखेका छ अरे, त्यो बाबुले स्क्रिनसटहरू मैले अस्ति डेढ साल भन्दाखेरि मलाई प्रमाणै छैन गुरु महाराज कसरी गर्ने त भन्दा त्यो बाबुले राखिराखेको छ।
त्यो
ऊ त्यो बाबुलाई म विशेष आग्रह गर्छु, हाम्रो एसपी साहब हुनुहुन्छ, त्यो प्रमाण यहाँलाई दियो।
दिन्छ, दिन्छ,
होइन, चाहे जमाती होस् चाहे गैर जमाती होस्, कसैलाई यसमा कुनै किसिमको असहयोग गरेको होइन। प्रत्येक मस्जिद कमिटी र मौलानाहरू र इमामहरू सबैले गरिराख्नु भएछ। जहाँसम्म यो जाँचको कुरो हो, अब यो घाँटीबाट लिने भित्रबाट अलि रोजामा खलल पुग्छ, त्यसैले या त बर्डरबाट चेक गर्ने या त फेरि 7, 7:30 बजेपछि चेक गर्ने।
साँझ पछि, 7 बजेपछि दुईवटा अप्सन हो।
यति मात्रै।
र हामीहरू चेक गर्नको लागि र सबै मस्जिदको इमाम पुजारीहरू हाम्रो तयार छ।
गरिहाल्छ। यो के
व्यवस्था गरिएको छ। यसमा हामी प्रश्न र पत्रकार साथीहरूले विशेष गरेर यस कुरोमा फोकस गरिदिनुपर्छ। अब मुस्लिम समुदायको सुरुवात गरौँ। यो रमजान शरीफको महिना, अहिले धर्मगुरुजीले भन्नुभयो कि अहिलेको यदि चेक गर्नु छ भने हामी 7 बजेपछि मुखमा हालेर चेक गरौँ। यदि खुनबाट चेक गर्नु छ भने अहिले पनि चेक गर्न केही समस्या छैन। मुस्लिम समुदाय यसमा प्रतिबद्धता छ। हरेक मस्जिदहरूमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ, त्यहाँको अनुगमन गर्नु सक्छ, त्यहाँ कोही आपत्ति छैन। र साथै यो रमजान शरीफको उसमा जुन समस्या परेको छ कि मुखमा नहाल्नु, त्यसमा मात्रै ध्यान दिनुहोस् कि मुखमा नहाल्नुहोस् र 7 बजेको सुरुवात गर्नुहोस्, किनकि यो धार्मिक महान पर्वलाई पनि हामीले मध्यनजर गर्नै पर्दछ।
ठिक छ।
यसलाई उ गर्नुहोस् र अब हामी समय खेल्न नपरौँ, फिल्डमा जानु छ भने जान।
अब म के आग्रह गर्न चाहन्छु भने अब हामी यति राम्रो समाधानको वातावरण छ। मैले हिजो पनि यो कुरो भनेको थिएँ, हामीले यो जिल्लामा संवेदनशील जिल्ला हो भन्ने बुझेरै हामीले सुरक्षा बैठक त हुने भएको हामी फ्रिक्वेन्टली बसिरहन्छ। सुरक्षा बैठकभन्दा पछिको सुरक्षा बैठक लफडा पनि बस्छ, तर कुनै पनि लफडा हुन नदिनलाई हामी धर्मगुरुकै सहयोग लिएका छौँ। धर्मगुरुको बैठक म्याक्सिमम् हामीले धर्मगुरुको सद्भाव पाएका छौँ, माया पाएका छौँ, सबै कुरो पाएका छौँ। त्यो कारणले हामी यो सम्भव छ भएको छ। र अहिलेसम्म अब उहाँहरूकै साथ सहयोगले यो बाँके जिल्लामा कोरोना सङ्क्रमित सुन्न पाइएको छैन। यो यही गर्व विषय, आजसम्म गर्व विषय छ। यो अवस्थालाई कायम राखेरमा यस्तै साथ सहयोगमा हामी कायम राख्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। र आज जुन यो यति राम्रो छलफल भयो, यसको लागि म फेरि हार्दिक आभार व्यक्त गर्छु। र साँच्चीकै यहाँले भन्नुभयो जस्तै यदि आरडिटी हो भने जतिखेर सुरु गर्ने आपत्ति भएन, र यो PCR हो भने हामी 7 बजे सुरु गर्ने गरी हामी कार्य अगाडि बढाउँछौँ। त्यसको लागि मैले अब हामी यसमा जान्छौँ।